फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। तोकिएको मितिमा एकै चरणमा निर्वाचन सम्पन्न गराउने तयारीमा आयोग छ। मंगलबार मात्र आयोगका पदाधिकारीहरूले निर्वाचन तयारीबारे प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। निर्वाचनका लागि आवश्यक सामग्री, बजेट, मतपेटिका लगायतका बारेमा छलफल भएको छ। तर सबैभन्दा समस्या भने दलहरूबीचको समन्वयमा देखिएको छ। उनीहरूले आयोगका विभिन्न कदममा टिप्पणी गर्न थालिसकेका छन्। तालिकामा मनोनयन दर्ता मिति उल्लेख नगरेको, प्रत्यक्ष निर्वाचन उल्लेख नगरेको भन्दै कस्तो खालको निर्वाचन गराउन लागेको हो जस्ता प्रश्नहरू गरिरहेका छन्। तर आयोगले अहिले निर्वाचन कार्यतालिका मात्रै सार्वजनिक भएको भन्दै निर्वाचन कार्यक्रममा मनोनयन लगायतका कार्यक्रमको तालिका पछि सार्वजनिक हुने बताएको छ।
निर्वाचन आयोगले सरकारहरूसँग कन्सल्टेसन गर्छ र ओभरअल यसको चाहिँ समग्र विषयहरूमा सरकारले पनि समन्वय सहकार्य गर्छ। यो दुवै निकायबाट यो सबै सहकार्य भएर यो अगाडि बढ्ने हो। विगतको अभ्यास पनि त्यही छ हामीसित।
जेनजी आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको करिब एक महिना पुग्न लागेको छ। तर पनि राजनीतिक दलहरू र सरकारबीच औपचारिक संवाद समेत हुन नसकेको अवस्था छ। चुनावी म्यान्डेट पाएको अन्तरिम सरकारले यति बेला चुनावको छलफललाई तीव्रता दिन पर्ने हो। तर सरकार र राजनीतिक दलबीच दूरी बढ्दो क्रममा छ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू चुनावको विषयमा सार्वजनिक मञ्चमा बोलेका छैनन्। नेपाली कांग्रेसले संसद पुनर्स्थापनाको माग लिएर अदालत जाने वा नजाने भन्ने निर्णय केन्द्रीय समितिबाट गर्ने भएको छ। संविधान बाहिरबाट सरकार बनेकोमा विमति जनाएको कांग्रेस आधिकारिक निर्णय नगरे पनि चुनावमा जान भने सकारात्मक नै देखिएको छ। यता प्रतिनिधि सभा विघटन बदरको माग गर्दै सर्वोच्च अदालत जाने बारे नेकपा एमाले आन्तरिक छलफलमा जुटेको छ। एमालेको प्रचार विभागका प्रमुख राजेन्द्र गौतम प्रतिनिधि सभाको विघटन असंवैधानिक भएको बताएका छन्। यो विषयमा कांग्रेस र एमालेको एकमत बनाएर अगाडि बढ्ने प्रयास भइरहेको छ। एमाले नेता महेश बर्तौलाले राज्यका अङ्गहरूले निष्पक्ष भयरहित र स्वतन्त्र रूपमा जनताको सेवा गर्न पाउने वातावरण सुनिश्चित गर्न चुकेको बताएका छन्। नेपालको समग्र राजनीतिक कोर्स अहिले निर्णायक सङ्कटको बिन्दुमा पुगेकाले संवादको माध्यमबाट समाधान खोज्नुपर्नेमा पनि उनको जोड छ।
त्यो आम मानिसभित्र राज्यका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि एउटा त्रासमा, भयमा, डरमा भएको जस्तो हामी महसुस गरिरहेका छौँ। एउटा समग्र राजनीतिक अभियन्ताहरू, कार्यकर्ताहरू, नेता वा शुभचिन्तकहरू पनि आफ्ना विचारहरूलाई स्वतःस्फूर्त ढङ्गबाट सत्यका बारेमा सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइरहेको छ।
चुनावको तयारीमा जुटेको माओवादीले भने संसद पुनर्स्थापना गर्नतर्फ लागे मुलुक झन अस्थिरतातिर धकेलिने टिप्पणी गर्छ। नेता पुष्पकमल दाहाल प्रचण्ड फागुन 21 गते नै चुनाव हुनुपर्ने र कांग्रेस एमालेसँग आफूले पनि संवाद सुरु गरिसकेको दावी गर्छन्।
हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ।
नेकपा एकीकृत समाजवादी र रासोपा पनि चुनावमा सहचारी हुने निर्णयमा पुगेका छन्। तत्काल संसद पुनर्स्थापना हुन सक्ने राजनीतिक विश्लेषकको तर्क छ। सडक आन्दोलन, सेना र अन्तर्राष्ट्रिय दबाव आएकाले मात्र संसद पुनर्स्थापना हुन नसकेको अरुण कुमार सुवेदीको विश्लेषण छ।
सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ला। सम्भावना त सियोमोटो सम्भावनै भएको हो। त्यो सडक, सेना र अन्तर्राष्ट्रिय सम्बन्धको दबावले मात्रै त्यो नभएको, नभए संविधान रहँदा रहँदै संविधानको धारै उल्लेख नगरिकन प्रधानमन्त्री नियुक्ति हुन्छ।
यस्तो अवस्थामा सर्वदलीय बैठक र सरकारसँगको संवादहीनता तोड्न दलहरूले मध्यस्थकर्ताको खोजी गरिरहेका छन्। उनीहरूमध्ये सबैजसोले राष्ट्रपति रामचन्द्र पौडेलसँग धेरै अपेक्षा गरेका छन्। पार्टी नेताहरूले चरणबद्ध रूपमा पौडेलसँग भेट पनि गरिरहेका छन्, तर माहौल बनिसकेको अवस्था छैन। यही बेलामा आयोगले असोज 30 गते सर्वदलीय छलफल गर्ने तयारी गरेको छ। सबै दलहरूलाई एक ठाउँमा राखेर निर्वाचनमा जाने माहौल बनाउने र त्यही छलफल सरकारसँगको संवादहीनता तोड्ने कदम हुन सक्ने आयोगको बुझाइ छ। तर यही बीचमा जेनजी र दलहरूले एकअर्का विरुद्ध चलाएका कारबाही अभियान फेरि बाधक बन्ने आशंका बढेको छ। यही संविधान अनुसार चुनावमा जाँदा दलहरूको सहकार्य अपरिहार्य छ। त्यसकारण देशलाई थप राजनीतिक दुर्घटनामा जान नदिन पनि संवादको वातावरण बनाउन ढिला गर्नुहुन्न। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।